ऊ तल मिरगा हेर्नुहोस् न, आमामा कुद्दैछ मेरो गाउँबारी। हेलो टासिदले सम्पूर्ण मेरो युट्युबमा जुरेर बस्नुहुने साथीभाइहरूलाई। र आज चाहिँ भनेदेखि म गोठाला आएको छु है त साथीभाइ। पर गाईहरूलाई चाहिँ पर छोडिदिइरहेको छ है, ऊ यहाँ चर्दैछ। र म चाहिँ अहिले यहाँनिर आएर छेकिरहेको छु। आज चाहिँ भेनाहरू कोही छैन, त्यसै कारणले म गोठाला आएको है। वर्षामा एक ताल दुई ताल चाहिँ म गोठाला हुन्छ है। र अब एक दुई दिन चाहिँ गोठालाकै भिडियो आउनेछ, किनभने 3-4 दिन चाहिँ सायद म गोठाला गर्छु होला एक दुई दिन, किन गाई हेर्ने मान्छे छैन, भाइ पनि उता गइरहेको छ, भेना पनि उतै सिक्किम गइदिरहेको छ है। त्यही भएर चाहिँ म चाहिँ घरमै छु। अन्त यहाँ आएर चाहिँ अब यता रमिता हेर्न चाहिँ मजा आउँछ साथीभाइ हो। यता पाला पम्सीहरू यहाँदेखि देख्छ है। अन्त यता साइड अब हेर्ने हो भने चाहिँ फेरि ताङथाहरू देख्छ। र यता चाहिँ दबाई शिर भन्छ। हिजो केटाहरूले हाम्रो गाई चाहिँ अलिक कम्ती छ अहिले चाहिँ, किन आधी सरो चाहिँ हामीले यहाँ माथि पुऱ्याइराखेको छ है। अब एक दुई दिन एभ्री सन्डे हामी चाहिँ गाई हेर्नु जानुपर्छ यहाँ माथि चाहिँ, जङ्गलमा नुन लाउनु के के हेर्नु है। यहाँ माथि पुऱ्याइराखेको छ। यो भित्र गाई छ, यो भित्र भनौँ न यो पल्लोपट्टि पहिरो गएको यतापट्टि गैरीभित्र लगाइराखेको छ गाई चाहिँ है। यो डाँडाको पछाडिपट्टि यो सानो डाँडा देख्दैछ नि, पहिरो गएको यतापट्टि डाँडा, त्यसको पछाडि लगाइराखेको छु। यसलाई चाहिँ हामीले दबाई शिर भन्छ है। गाई त्यहाँ लगाइराखेको छु। दबाई खोलाको शिर हो नि यो, जुन चाहिँ खोला तल क्यारामटारमा आउँछ नि त्यो खोलाको शिर हो। चाहिँ गाई चाहिँ अलिक रोडमा घाँस रहेछ, अलिक चर्दैछ है त्यहाँ। चर्दै चर्दै आएपछि चाहिँ यता हाल्नुपर्छ। यस्तै छ। यहाँदेखि उँभो चाहिँ गबिलाखा हो। के भने यत्रो डेटली लागिरहेको छ कि सानो कडा घाम लागिरहेको छैन। म चाहिँ अब शीतलमा गएर बस्छु एकछिन है। र अबको जमानाको गाईहरू पनि सब मिठा छ। रुख घाँस झारिदिएको कि यहाँ ऊ अलिकति साला खाँदैन पो रहेछ ऊ, मिठा सेप गरिबस्दो रहेछ। गाईहरू पनि अब त्यति साह्रो मिठा सेप भइरहेको है, घाँसै नखाने। साथीभाइ हो गाईहरू चाहिँ ऊ कता कता गइरहेको छ है जङ्गलमा। म चाहिँ अहिले रुखको माथि चढेर बसिरहेको छु, जाडो जाडो हुँदैछ है। घामहरू चाहिँ ऊ डाँडा पछाडि गइसक्यो। अब चाहिँ पर पर गाईहरू पनि उता उता कता कता यता यता पनि घन्टी बज्दैछ कता कता है। कुल्टुङ कुल्टुङ मात्रै घन्टी सुन्दै होला तपाईँहरूले पनि है। अहिले चाहिँ म चाहिँ कटुसको रुखमाथि चढेर बसिरहेको छु है। यहाँदेखि उँधो चाहिँ यस्तो छ है, यहाँ उँधो चढ्यो भने चाहिँ फेरि ओम नसह हुन्छ है। दिनभरि काम गरेर बस्ने मान्छे अल्छी हुँदो रहेछ, दिनभरि बस्दा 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 हो, के गर्दा पनि नहुने भइसकिसक्यो। गाईलाई घाँस काटेर दिएको पनि खाँदैन रहेछ, उनीहरू आफ्नै धुनमा खोजेर खाने बानी भएर क्या, काटेर लगाएर खाँदैन रहेछ। उ यहाँ मैले रुखहरू काटेर दिएको त खाएन, उता गइ गयो गाई त। एउटा चाहिँ यता उँधो गएको छ, एउटा यहाँ तिनवटा मात्रै छ। दुईवटा चाहिँ मैले ऊ माथि छोडिराखेर आएको छु। तिनीहरू दुईवटालाई चाहिँ सानो सानो बाछाहरू बेसी हिँड्नु सक्दैन रहेछ, ऊ परै छोडिदिइराखेको। यहाँ चाहिँ तिनवटा पाँचवटा थियो नि त लिएर आएको थिएँ, अरू चाहिँ गोठ पुऱ्याइरहेको छ। अब सन्डे एभ्री सन्डे हेर्नु जानुपर्छ। र अहिले चाहिँ बेलुकीको 2:30 पनि भइसकेछ। म चाहिँ यता त्यो अघिको रुखमा थिएँ नि त है, गाई चाहिँ तल पुगेछ रोड, तल्लो रोडमा है। अन्त म चाहिँ यताबाट सर्टकट फेरि है यो रोडै रोड गएर चाहिँ एक फन्को मारेर तल भएर छेकारो काट्नुपर्ने छ है गाई, नत्र भने घर पुग्छ है। म चाहिँ यता रुखमाथि थिएँ नि है, त्यहाँ रुखबाट बस्दा बस्दा त निदा आएको जस्तो भयो कि एकछिन ढल्केको थिएँ कि निदै गएछु हो, गाई त तल पुगेछ। त्यहाँदेखि चाहिँ म फेरि सर्टकट हानिदिँदै गरेको है। अन्त दुइटा चाहिँ मैले यता उँधो लगाइराखेको थिएँ, यिनीहरू चाहिँ निस्किँदैन होला सायद, आएन भनेदेखि चाहिँ आज चाहिँ यतै छोडिदिइराख्नुपर्छ यिनीहरूलाई है। सानो सानोहरू छ नि, हिँड्नु साह्रो दिक्कत हुन्छ तिनीहरूलाई, त्यसै कारण यतै छोडिराख्छु यिनीहरूलाई चाहिँ। अन्त म चाहिँ तिनवटा चाहिँ लिएर घर जान्छु आज है। हेर्नुहोस् घाम पनि कहाँ माथि पुगिसक्यो है, बेला पनि निकै माथि जाँदैछ। म चाहिँ यो बाटोबाट लाग्दैछु यता, सर्टकट हानिदिनुपर्छ अब है। गाई तल घन्टी बज्दैछ, तल कता तल यता जङ्गलभित्र तल कहाँनिर घन्टी बज्दैछ, यता कुल्टुङ कुल्टुङ गर्दैछ है। गाईहरू चाहिँ नि यो रोड क्रस गरेर पनि यता आउँदा पसिसकेछ, क्या छिटो है गाईहरू। आम्बो म चाहिँ आउँदा आउँदै है गाईहरू चाहिँ यहाँ माथि ऊ माथिदेखि माथिबाट छोडेको थिएँ नि मैले, ऊ माथि छोडेको थिएँ कि यहाँदेखि रोड आएर पनि रोडदेखि पनि क्रस गरेर तल पसिगएछ हेर्नु नि अब जङ्गलभित्र है। आम्बो गाईहरू चाहिँ हेब्बी चङ्खो हुन्छ है। आम्बो ऊ तल पुगिसकेको छु, ऊ तल ऊ तल तल देख्दैछु। ल ल तिमीहरू तल गएछ है अब रात पर्दाखेरि चाहिँ। उभैछ उभैछ, अब घर जाँदैन है, ल यहीँ बस्ने हो। आमा मक्खसँगले तल गएछ है यिनीहरू त, रात परेको थाहा छैन रहेछ यिनीहरू त ओर्लै जाँदो रहेछ। हेर्नु हौ तल तल। तपाईँहरूले लाग्दै होला यो चाहिँ के बोकेछ यसले भनेर। यो त अब पावर ब्याङ्क बोक्नै पर्छ है, ब्याग जङ्गलमा आउँदा पनि पावर ब्याङ्क त साथमै बोक्नुपर्छ, किन भिडियो गर्दा गर्दा ब्याट्री सकिजान्छ है। अन्त अलिअलि एडिटिङहरू गर्छु टाइम पाउँदा, त्यही भएर त ब्याट्री सकिजान्छ नि। यहाँ चाहिँ अस्ति नै क्या, अन्त अस्ति पानी पुरा आएको टाइममा यो माथिबाट भत्केर आएको थियो कि, यहाँ डुल्लै भत्केर आइरहेको छु माथिदेखि, माथिदेखि भत्केर आएर यहाँ डल्लै छोपेको थियो रोडै है। तर यो चाहिँ अहिले जेसिबीले खोलेको छ।
चाहिँ ऊ यहाँनिर चाहिँ गोरु पसेको थियो नि, त्यहाँनिर चाहिँ चिल पनि थियो क्या। पोहोर म नि चारो पक्रि चारो काट्न आउँदा चाहिँ नि एक धुनमा चारो काटिरहेको थिएँ, सुँगुरको चारो काट्न आएको थिएँ कि, चारो काट्न आउँदा त प्वाक्कै टाउकोमा हिर्कायो कि यस्तो डरलाग्दो दुख्यो, कसले हिर्कायो हिर्कायो, म त कराएँ नि, करायो अतालेको बेलामा त को यस्तो हेरेको त कोही पनि छैन, कसले रुखको थुर झरेर लागेको होला भनेर होइन छ। भरे त के को यहाँ यसो गरेको त खुन आउँदैछ, हेरेको त चिल पो उडी जाँदैछ। आम चिलले हिर्काएको रहेछ, ऊ चिलको गुँड थिएछ कि बच्चा थिएछ त्यहाँ माथि रुखमा चाहिँ कि, उस चिलको लागि लाग्यो होला नि, अब मैले चाहिँ उसको बच्चा मार्नु आयो भनेर हो डरले क्या मलाई हिर्काएको रहेछ नि खासमा चाहिँ। आमामामा म त रिङ्गाटो छुट्याइदिएको हट हेरेको साथीभाइ, चिलहरू छ, चिलहरूले पनि यस्तो डेडली हिर्काउँदो रहेछ है मान्छेलाई। आमामा झन्डै मारेको छ। म त त्यहाँदेखि उता चाहिँ चिलको छेउमा जाँदिनँ, अहिले चाहिँ छैन, जब बर्खाको टाइम हुन्छ त्यति बेला आएर चाहिँ गुँड लाउँछ यहाँ चिलले कि। त्यति बेला त म यतै आउँदिनँ, हुन त म गोठाला आउँदिनँ प्रायः त, यस्तै भयो भए पनि यसो भेनाहरू कता गएको बेलामा चाहिँ अब मलाई कोही कोही बेला चाहिँ अब आउनुपर्छ, तर सालमा एकपल्ट दुईपल्ट चाहिँ गोठाला गर्नुपर्छ, नत्र भने त अब म घरकै काममा बिजी हुन्छु है। अब चाहिँ गाईहरू निकालेर जानुपर्छ, बेला निकै गइसक्यो है। र यसको नाम चाहिँ खाच्युम भन्छ है, हामीले भोटिया ल्याङ्ग्वेजबाट खाच्युम भन्छ यसलाई चाहिँ। अर्को यसको छोरी हो, यो माथिको चाहिँ गोकाम भन्छ है। र यसको नातिनी ऊ तल भएको चाहिँ, र यो चाहिँ सबसे बोजू गाई हो हाम्रो घरको है। ओ बोजू बोजू बोजू, अब रात पऱ्यो ल, उँभो जानुपर्छ घरतिर ल, ल बुझ्यो, घरतिर जानुपर्छ है। अब तलको नातिनी लिएर आउँछु, त्यहाँदेखि जाउँ ल। आछु सिस्नुले चिल्यो साथीभाइ हो, सिस्नुले चिल्यो नि हौ, सिस्नु फुलिरहेको छ कि यसले चिल्छ नि हौ साथीभाइ। ओ बाछी कता गएको हाँ त, भइज अब त रात पऱ्यो, शीत झर्नु थाल्यो त, घरतिर जानुपर्छ त ल। आइज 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 भइज भइज भनेको त बुझ, फर्की घर फर्की, घरमा घाँस काटिरहेको छ त, बेसी खानु पर्दैन त, घरमा मैले घाँस काटिरहेको छु तिमीहरूको लागि ल। बेलुका त तिमीहरूलाई दिन्छ त घाँस। यो चाहिँ ब्याउनु छ नि साथी हो, यसले चाहिँ डिसेम्बरतिर चाहिँ ब्याउँछ है, यो चाहिँ ब्याउनु छ। अन्त यसलाई जङ्गल नलगेको फर्स्ट बेत हो, यसले चाहिँ अब ब्याउँछ, फर्स्ट टाइम ब्याउँछ हो। यसको चाहिँ नानी हुनेवाला छ है, यसले चाहिँ फर्स्ट टाइम हो अब योपालि चाहिँ है, दुध दिन्छ नि। ए ए चिप्लो चिप्लो चिप्लो। त्यो अहिले चाहिँ भनेदेखि मैले है गाईलाई बाटोमा निकालिसकेको छु। ल हिँड अब, त्यो घर ए हिँड, अगाइसक्यो अब, कति खान्छौ आमामामा, बिहानदेखि 10 बजीदेखि खान थालेको है, सन्तोक छैन। ए हिँड है। ल यस्तै छ है हाम्रो गाउँ चाहिँ आइपुग्यो भन्नु पनि भएको छैन है। गाई लिएर चाहिँ अहिले घरको छेउमा आइसकेँ है। आमा गाई पनि कम्ती छैन, 3-4 वटा छ गाई चाहिँ, 3-4 वटा। आमा हेरिहाल्नुहोस्। र बादी पनि सक्यो है त, अब यसलाई खोलिदिनुपर्छ है। यसलाई चाहिँ के भयो फेरि, यो साह्रै बदमास गर्दै, यो हिजो अस्ति मात्रै लिएको कि कति पनि भएको छैन लिएको, 2-3 महिना भयो होला कि। यसको बदमास हेर्नु त, माथि माथि चढेर। ओइ त्यो बदमास गर्दैछस्, खुट्टा बिग्रिन्छ तेरो। यसलाई चाहिँ मैले एक्स्ट्रा यहाँ राखेको नि। साला बदमास कम्ती छैन यसको नि। के चाहियो तँलाई? कोइलर भनेर दिएको त यसलाई त देशी कुखुरा परेछ। एसएचजीलाई यस्तो झुक्काइरहेछ गभर्मेन्टले पनि है। कोइलर भनेर दिइरहेको त यस देशी कुखुरा चाहिँ कहाँबाट टिपेर ल्यायो अरे दिएछ, सबलाई बाँडिदियो। ल त साथीभाइ, अब मेरो एउटा ड्युटी रहेको छ है, खाजासाजा पनि खाइयो र एकछिन फोनमा बात गर्दै थिएँ, त्यही भएर मैले भिडियो बनाएँ। धेरैवटा फोन आइरहेको हुन्छ। म फेसबुकमा चाहिँ मेरो अलिक भिडियो राम्रै चल्छ है, फेसबुकमा चाहिँ म जुगाहरू भिडियो बनाएर हाल्ने गरेको छु र त्यो भिडियोले गर्दा चाहिँ धेरै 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 मलाई माया गरेर मलाई सपोर्ट गर्नुहुने दाजुभाइहरू दिदीबहिनीहरू धेरैजनाले कल गर्नुहुन्छ है। फोन त अब मैले साथमा राखेँ भने म दिनभरि सायद म भिडियो बनाउनु पनि पाउँदिनँ होला, यति बिघ्न कल आउँछ होइन। धेरैजनाले वाट्सएप कलहरू भिडियो कलहरू गर्नुहुन्छ है, सबैले माया गरेर मलाई गर्नुहुन्छ है। नेपालको त अब धेरैवटा जिल्लाबाट गर्नुहुन्छ, इलाम, ताप्लेजुङ, धरान, पोखरा, काठमाडौँ, के के भन्दै थिएँ, अझै नाम त धेरै छ। अब कतिजनाको त म रिसिभ गर्छु है, कतिजनाको चाहिँ अब मेरोमा टाइम हुँदैन, रिसिभ गर्दिनँ, किन म पनि अब बस्तीमा काम गरिरहनु पर्छ है, फोनमा बात गरेर मात्रै हुँदैन है। बस्तीमा अब हेरिहाल्नुहोस् न, गाई बस्तुहरू छ है, अब यिनीहरूलाई त अब ल है भाइ एकछिन बस भनेर भन्यौँ भने पनि भएको छैन, यिनीहरूलाई टाइममा खोल्नै पर्यो, टाइममा यिनीहरूलाई घाँस पुऱ्याउनै पर्यो, टाइममा खोलिदिनै पर्छ है। अनि चाहिँ अब ल एकछिन ल म एकछिनमा दिन्छु भन्दा पनि मिल्दैन क्या, यिनीहरूको टाइमिङ छ है, टाइमिङमा दिनुपर्छ। त्यही भएर चाहिँ मैले तपाईँहरूको फोन रिसिभै गर्नु भ्याउँदिनँ। र पानी चाहिँ यहाँदेखि लानुपर्ने हुन्छ, मैले जोडेर गाँसिसकेँ। अब यहाँ उँधो चाहिँ पानी छ लाउनु पर्ने। ऊ तल मिर्गा हेर्नुहोस् न, आमामा कुद्दैछ मेरो गाउँबारीमा त मिर्गा है। ल ल त मेरो मिर्गा उप खोर्सानी बारी के अरे गाउँबारी दल्दैछस्, हेर्नुहोस् न है। हामी चाहिँ यति साह्रो भाग्यमानी छ है, हामीले जङ्गली जनावरहरू पनि यसरी देख्नु पाउँछ क्या। कुद्दैछ तल गयो उतै, यहाँ गाउँबारीमा आएको थिएछ है। अब यसले चाहिँ के गर्छ भन्दा चाहिँ अब यो आउनु थालेछ है, अब हामी चाहिँ होसियार बस्नुपर्छ। यसले चाहिँ के गर्छ भनेको हाम्रो कोपी चाहिँ सबै खान्छ, त्यसैले अब यसलाई बार्ने काम गर्नुपर्छ है। अहिलेसम्म चाहिँ आएको थिएन, आजदेखि चाहिँ मैले देखेँ। अब चाहिँ आफै चङ्खो हुनुपर्छ, यसलाई त के जान्नु, यसले त बिचरा यो जङ्गली जनावर है, यसले हरियो घाँस देखेर खाएको नि त। अब हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो कोपी बारीलाई चाहिँ मजाले बार्ने काम गर्नुपर्छ है साथीभाइ हो। देखेर खुसी गर्नु हुँदैन, खुसी मान्नु हुँदैन, यसले बदमास गर्छ यहाँ है। यसै कारणले हामीले चाहिँ यसलाई चाहिँ बार्नुपर्ने हुन्छ। अब चाहिँ सायद बा खाए पनि भयो, बेर छैन है, तर खाएको छैन रहेछ। र पानी आएछ है, अब पानी लाउनु पर्ने छ। पानी चाहिँ म चाहिँ के गर्छु भने चाहिँ पाइपबाट डाइरेक्ट लाउँदिनँ, झिन्झिरीबाट लाउने गर्छु, यहाँ थापिराखेर है। अब सबैभन्दा पहिला यहाँदेखि सुरु गर्नुपर्छ, यसरी लाउनुपर्छ। पुरै भिजाइबस्दा चाहिँ पुरै रात परेछ है। अब चाहिँ म पानी लगाइ पनि सकेँ र घर फर्किँदैछु है त। ल आजको लागि यति नै है साथीभाइ हो, ल भोलि भेटौँ, बाई बाई सबैजनालाई, गुड नाइट।